काठमाडौँ को यात्रा तपाईँको नजरमा चाहिँ कतिको फलदायी रहेछ?
अत्यन्त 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 फलदायी हो त्यो।
हजुर
राम्रो भयो, राम्रो भयो।
हजुर। जस्तो विभिन्न मन्त्रालयहरूमा जानुभएको थियो होइन,
हो हो।
अब मन्त्रालयगत रूपमा भन्दाखेरि सुरुमा तपाईँ स्वास्थ्य मन्त्रालय, त्यस पछाडि वन मन्त्रालय जानुभएको
स्वास्थ्यमा गइयो, शिक्षामा गइयो, वनमा गइयो, पर्यटन तथा उड्डयनमा गइयो, गृहमा गइयो, होइन, धेरैवटा मन्त्रालयहरूमा गयौँ हामी। केही अब सहरी विकास मन्त्री चाहिँ खोइ कता पश्चिम घुम्न गएको र उहाँसँग भेट हुन सकेन। अब कर्मचारीसँग कुरा गरेर आउने कुरो भएन, त्यो पनि पत्र चाहिँ हामी छोडिरहेको छौँ।
हजुर।
अनि त्यही हो, ऊर्जा मन्त्री पनि फेरि विदेश जानुभएको छ, खानेपानी मन्त्री पनि विदेश गएको भन्ने त हामीलाई यहीँ थाहा थियो, उहाँहरूसँग भेट भएन। तैपनि हाम्रो त्यो कामहरू हामीले चाहिँ जे गर्नुपर्ने हो त्यो गरेर आयौँ। राम्रो भयो, ट्रिप राम्रो थियो।
जस्तो उपलब्धिको कुरा गर्दाखेरि जस्तो स्वास्थ्य मन्त्रालयमा तपाईँहरूले के माग गर्नुभयो अथवा के लिएर जानु,
त्यसको लागि चाहिँ बीपी अस्पताल सुधारकै कुराहरू भयो र चाहिँ नि अब बीपी अस्पतालमा भएको चाहिँ व्यथितिहरूलाई चाहिँ सुधारिनुपर्छ भन्ने कुरा भयो। र यदि सरकारले सक्दैन भने हामीलाई जिम्मा दिँदा पनि हुन्छ कानुन संशोधन गरेर भनेर मैले चाहिँ भनेको छु,
त्यसो पनि भन्नुभयो तपाईँले?
अनि त्यसमा कानुन संशोधन गर्नुपर्छ भन्दै हुनुहुन्थ्यो, होइन।
मन्त्रीज्यूको चाहिँ प्रतिक्रिया के थियो त्यसो भने? हजुर।
त्यो अब सङ्घीय सरकारको मातहतमा रहेको कारणले हामीले केही त्यहाँनिर चाहिँ नि हाम्रो त्यस्तो भूमिका नै झन्डै नभएको जस्तो स्थिति छ कि हामीलाई त्यो भए हामी चलाउन सक्छौँ, राम्ररी चलाउन सक्छौँ। को कसलाई के के पोस्टमा राख्ने, कसरी राख्ने, कुन मापदण्डबाट राख्ने, होइन, इन्कम के हो, एक्सपेन्डिचर के हो भन्ने कुरा हामी मेन्टेन गर्न सक्छौँ। ए धरानले चाह्यो भने सक्छौँ हामी।
जस्तो बीपीलाई दिने बजेटको सन्दर्भमा चाहिँ होइन, केही वर्ष यतादेखि बजेट कम हुँदै गएको छ।
हो, त्यो चाहिँ अब त्यही हो, अब सबै कुरा त्यही छ के धरानलाई अब एक खालको ऊ छ।
तपाईँहरू
अब अहिले मात्रै पनि होइन, यो धेरै पहिलादेखि नै धरानलाई चाहिँ अलिकति बायस्ड गरेको छ, होइन। धरानमा ठुलो लगानी नल्याउने यो त्यो, अब यहाँनिरको जुन तपाईँको सभासदहरूले भूमिका नखेलेको पनि भन्छु म, होइन। अब सभासदहरू विभिन्न पार्टीबाट जितेर विभिन्न कालखण्डमा गएका छन्, उहाँहरूले वकालत गर्ने हो नि त यो विषय त, होइन र, है। अनि तपाईँको चाहिँ नि यो स्थानीय तहमा हो हामी त, अब हामीलाई दोष दिएर हुँदैन क्या। त्यहाँ गएर बस पैरवी गर्नु पर्यो, यो त्यो गर्नु पर्यो। अब चाहिँ नि मन्त्रालय अब त्यहीँ बसिरहेछ नि त हाम्रो सभासदहरू त, उनीहरूले सम्बन्धित मान्छेले गर्नु पर्दैन यो कुरा, सबै थोक मेयरले मात्रै गर्नुपर्छ भन्ने त के छ र। त्यसले गर्दाखेरि पहिल्यैदेखि त्यो खालको रुल्स पनि भएन। अनि त्यही हो, लगानीहरू अब कम हुँदै हुँदै आएको चाहिँ त्यो कारणले गर्दा पनि अलिकति गतिलो सभासद हामीले पठाउन सकेनौँ।
तपाईँको यो काठमाडौँ यात्रा हामीले नगरवासीले यो पाउन सक्छौँ है अब भनेर त्यो के आशावादी अथवा के त्यो फलदायी चिजहरू चाहिँ के के हुन सक्ला?
निष्कर्ष मेरो त्यो हो। पानीको लागि हुन्छ,
हजुर।
यो चाहिँ नि माथि बाटोहरूको लागि हुन्छ, यो विष्णु पादुका जाने बाटोको लागि हुन्छ। अनि बस पार्कको लागि पोहोर तपाईँको चाहिँ नि यताबाट एप्लाई नै नगरेको रहेछ है।
ए
अहिले कर्मचारीलाई गएर मैले सोध्नुपर्ने छ किन एप्लाई गरेन त। अब मेयर कङ्ग्रेसको, उपमेयर एमालेको थियो, त्यसले गर्दा दुईजनाको खिचातानी हो कि जस्तो पनि लाग्छ। एप्लाई पैसै नमागेको रहेछ, होइन।
ए
अनि उसलाई सोद्धाखेरि, योजना शाखा प्रमुखलाई सोद्धाखेरि म बिरामी भएको थिएँ, कोरोना लागेर 3 हप्ता बसेको थिएँ, यस्तो यस्तो कुराहरू आयो। अनि किन आएन त पैसा भनेर सोधेको त महाशाखामा गएर त्यहाँ के अरे आयोगमा गएर छैन, तपाईँहरूले लगाउनै भएको रहेनछ, अनि एप्लाई नै नगरेको कारणले हामीले लगाएनौँ सर भनेर। अनि त्यस पछाडि त्यसलाई पनि हामीले चाहिँ ल है भनेर चाहिँ भनिराखेका छौँ। र अर्थमन्त्रीज्यूलाई पनि हामीले भनेका छौँ र त्यो के अरे अर्को एउटा विधिबाट चाहिँ त्यो कुरा चाहिँ नि गर्ने प्रयत्न उहाँहरूले गरिराख्नु भएको छ।
भनेपछि बस पार्कको लागि के अब बजेट आउँछ?
र यस्तो छ। अनि यो हो यस्तो हो क्या, अनि कमजोरीहरू त्यस्तो छ र बस पार्कको लागि भयो। अब चाहिँ नि अब विभिन्न कुराहरू जिल्ला ट्राफिक कार्यालय नसरोस् भनेर चाहिँ हामीले चाहिँ नि यो तल वन मन्त्रालयमा चाहिँ नि गइयो, गृह मन्त्रालयमा पनि गइयो।
वन मन्त्रालयमा
अब यताबाट चाहिँ एउटा पत्र जस्तो पत्र पठाइदिनु पर्ने भन्ने कुरा छ, होइन।
जग्गा प्राप्तिको लागि चाहिँ।
त्यो अब हामी त्यो आज भोलि नै त्यो कुराहरू गरिहाल्नेछौँ। र यस्तै कुराहरूमा अब धेरै कुराहरू चाहिँ नि उपलब्धिमूलक भयो। जस अब भेटघाट गर्नु राम्रो पनि हो, होइन।
हजुर।
नेताहरूसँग चाहिँ नि अब भेट्नु पनि पर्छ, होइन र।
अब नभेटेर पनि हुन्न, त्यसले गर्दाखेरि अब भेटियो। हामीभन्दा हाम्रो अभिभावक हुन् होइन, हामी अब स्थानीय मात्रै हौँ, उहाँहरू सङ्घ भनेपछि पुरै देशकै हेर्नुहुन्छ ओभरअल। त्यसले गर्दाखेरि अब जानुपर्ने थियो, सम्बन्ध विस्तार गर्नुपर्ने थियो होइन, एउटा चिनजान पनि त्यस्तै हो।
खानेपानीको कुरा गर्नुभयो, खानेपानी मन्त्री त विदेश हुनुहुन्थ्यो होइन, जस्तो खानेपानीको लागि
हो, उहाँसँग त पहिल्यैदेखि हाम्रो भइरहेछ त्यो, हाम्रो चाहिँ नि के अरे प्रोजेक्ट परि पनि सकेको छ लिस्टमा, त्यही त डिपिआर सिपिआर भइरहेको छ।
हजुर
अब त्यहाँको पनि त्यो तपाईँको खानेपानीको यो योजना प्रमुख भनौँ न, उहाँहरूको त्यो मन्त्रालयको त्यो योजनाहरू हेर्ने प्रमुखसँग नै मेरो कुरा भइरहेछ।
हजुर
हामीले अत्यन्त धेरै प्राथमिकताका साथ यसलाई चाहिँ अगाडि बढाएको छौँ। मन्त्री भएको भए त उहाँसँगै भेट हुन्थ्यो, कुरा हुन्थ्यो। र हामी जानुभन्दा एक दिन अगाडि नै उहाँ चाहिँ अमेरिका जाने भन्ने चाहिँ नै प्लान उहाँको रहेछ, उहाँहरू जानुभएको छ। आएपछि फेरि भेट भइहाल्छ, केही छैन।
यो धरानको मेयर उपमेयर काठमाडौँमा सँगै जानुभयो होइन, सँगसँगै त्यहाँ हामीले चाहिँ देख्यौँ गठबन्धन दलका नेताहरूसँग तपाईँहरू मन्त्रालयमा तस्बिरहरू पनि देख्यौँ।
हो, ए हो,
अनि मिडियाहरूमा र सामाजिक सञ्जालहरूमा चाहिँ मेयर उपमेयरले गठबन्धनको नेताहरूलाई लिएर गएको हो कि गठबन्धनले चाहिँ मेयर उपमेयरले लिएर गएको भन्ने चर्चा पनि चल्यो।
होइन, त्यस्तो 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 होइन, त्यस्तो होइन, त्यस्तो होइन। उहाँहरूलाई हामीले लगेर गएको, उहाँहरूले हामीले लगेर गएको भन्दा पनि हामी स्थानीय सरकार प्रमुख हौँ होइन। अब हामीले चाहिँ उहाँहरूलाई चाहिँ नि कस्तो भन्दाखेरि एउटा सम्पर्क सञ्जाल राम्रो हुन्छ नि त होइन। अब जस्तै तपाईँसँग मैले एप्रोच गर्नु पऱ्यो भने तपाईँको आफन्त के अरेलाई मैले एप्रोच गर्दा अलिक सहज हुन्छ। त्यसले गर्दाखेरि सहजताको हिसाबले हामीले उहाँहरूलाई आह्वान गरेका हौँ। एजेन्डा सबै नगरपालिकाको हो र चाहिँ यसरी हामी गएका छौँ।
हजुर
त्यो किनभने नगरपालिका त सरकार हो नि त, सरकार सरकार बिचको उसमा चाहिँ नि अब उहाँहरू पनि आउनुभयो, अब एनीबडी welcome छ। त्यसमा चाहिँ नि अब एमाले चाहिँ थिएन भन्ने कुरा हो जस्तो लाग्यो होइन, यसमा चाहिँ होइन के अरे त्यस्तो होइन, त्यस्तो त्यो के अरे संयोग मात्रै हो, त्यस्तो कुनै उ होइन।
पनि आयो। र
हाम्रै योजना हो, हाम्रै योजनामा चाहिँ हामी गएको जाँदाखेरि चाहिँ उहाँहरूसँग संयोगवश भेट भयो।
यो मन्त्रालयहरूमा मागपत्र पेस गर्दाखेरि कतिपय चाहिँ गठबन्धनको नामको पनि मागपत्रहरू देखियो होइन, नगरपालिकाले छुट्टै दियो कि त्यही नै हो मागपत्र चाहिँ?
हो हो, होइन छुट्टै हो नि, हाम्रो पत्र छुट्टै हो होइन, तर एउटा टोली चाहिँ एउटा एकैसाथ जाउँ न त भनेर चाहिँ एउटा समयको पनि त उस हुन्छ होइन, त्यसले गर्दाखेरि हो। नगरपालिकाको योजनाहरू हुन् ती सब है, र दलहरू पनि नगरपालिकामै छन् नि त होइन र, नगरपालिकाकै स्थानीय तपाईँको चाहिँ नि दलका साथीहरू हुनुहुन्थ्यो उहाँहरू, र सत्ता आसीन होइन, सत्तामा रहनुहुने दलका प्रतिनिधिहरू अब चाहिँ नि स्वाभाविक पनि हो होइन, स्वाभाविक पनि हो।
जनप्रतिनिधि त्यो त स्वाभाविक पनि हुन्छ सत्तामा भएको।
त्यसले गर्दाखेरि चाहिँ नि अब सत्तामा भएका दलको होइन तपाईँको प्रतिनिधि, नगरका प्रतिनिधिहरूलाई पनि हामीले चाहिँ नि लु जाउँ न त के हुन्छ र भन्ने किसिमको भएर त्यो धरानको विकासको लागि हो सबै थोक, यो सबै थोक।
सर समग्रमा धरानलाई
हजुर,
विभिन्न मन्त्रीहरू तपाईँले भेटिरहँदाखेरि उहाँहरूको केन्द्रीय सरकारको चाहिँ धरानप्रतिको दृष्टिकोण पनि तपाईँले केही न केही त मनोभावनाहरू बुझ्नुभयो होला, कस्तो रहेछन् मन्त्रीज्यूहरूको चाहिँ?
उहाँहरूको मैले यसो बुझ्दाखेरि राम्रै छ, त्यस्तो नराम्रो छैन। तर त्यही हो, अब एउटा तपाईँको चाहिँ नि मैले देख्दाखेरि अब मैले अघि पनि भने होइन, सभासदहरू हामीले चाहिँ नि विगतमा जे जति सभासदहरू हालसम्म हामीले चुन्यौँ उहाँहरूले बहस पैरवी गर्नुपर्थ्यो, धरान धरान हो भन्ने कुरा चाहिँ नि उस हुन्थ्यो। त्योभन्दा बरु चाहिँ नि अब फेरि अर्को कुरा भन्नुहुन्छ होला अलिकति, फेरि जे बोल्दा पनि खालि अब आलोचना पनि आउँछ जे, तर जेसुकै होस् यथार्थ चाहिँ के छ भने अहिले चाहिँ हर्क साम्पाङले गर्दा धरान चिनिएको रहेछ क्या है।
हजुर
त्यहाँ त्यो सिंहदरबारतिर अब सबै फोटो लुक्दाको हैरान भयो है। 5 मिनटको बाटोमा चाहिँ नि मलाई आधी घन्टै लाग्ने है, उपमेयरज्यू उता बोर मानिसक्यो, रिसाइ यसचोटि त झन्डै रिसाउनु पनि भयो, उहाँ ढिलो भइसक्यो, कता यता सोधेको सोधेकै फोटो खिच्ने।
फोटो खिच्न
त्यसले गर्दाखेरि चाहिँ अब त्यो हेर्दाखेरि जे होस् हर्क साम्पाङको नगरपालिका हो भन्ने खालको पनि झन्डै कति मन्त्रीज्यूहरूलाई चाहिँ त्यो पनि रहेछ, खुसी लाग्यो होइन यो चाहिँ हुँदाखेरि।
हजुर
र उहाँहरूको हेर्ने दृष्टिकोण जे होस् पहिलाभन्दा राम्रो छ जस्तो लाग्छ, किनभने उहाँहरूलाई एउटा सहज पनि छ क्या दललाई मसँग काम गर्न पनि, किनभने म स्वतन्त्र छु होइन।
हजुर
अब जस्तै नत्र चाहिँ के हुँदो रहेछ भने एउटा दलको मान्छे हुँदा अब अर्को दलको अलिकति परबाट अलिकति बायस तरिकाले सोचिदिनु पर्ने खालको स्थिति हुँदो रहेछ। अब म कहाँ आउनलाई अब एमालेलाई पनि होइन तपाईँको छैन, कङ्ग्रेसलाई पनि छैन, के अरे त्यस्तो छैन नि त, राप्रपालाई पनि त्यस्तो टाढो राख्ने के अरे अथवा अलिक असहज मान्नुपर्ने स्थिति छैन। त्यसले गर्दाखेरि पनि होला अब सबै दलहरू मसँग अलिक कम्फर्टेबल भएको हो कि जस्तो मैले फिल गरेँ होइन, गरिराखेकै छु। र केही थोरै असमझदारीहरू कहीँ कतै छन् भने त्यसलाई हामीले चाहिँ दूर गर्नुपर्छ पनि।
हजुर।
यो काठमाडौँ यात्रा भनेपछि अब यसको प्रतिफल हामीले केही समय पछाडि देख्न सक्छौँ, केही उपलब्धिहरू हामीले पाउँछौँ।
देखिनुपर्ने, उहाँहरूले हामीलाई आश्वस्त बनाउनु भएको छ होइन।
हजुर
अब उहाँहरूको आश्वासन चाहिँ विश्वासमा परिणत हुन्छ होला भन्छु म केही कुराहरूमा चाहिँ
हजुर हजुर
त्यस्तो छ। र यो दुई चारवटा कुराहरूमा जस्तै अब यो चाहिँ नि तल के अरे यो उसको के अरे धरान तरारा बिचको सडकको बारेमा पनि मैले चाहिँ त्यहाँ कुराहरू राखेँ।
हजुर सडक।
राख्दाखेरि मन्त्रीज्यूले मेरै छेउमा लाउड स्पिकरै अन गरेर चाहिँ नि त्यहाँको त्यो प्रोजेक्ट म्यानेजर लगायतकाहरूलाई अलिक राम्रै तरिकाले चाहिँ मेरै शैलीमा
हजुर
चाहिँ सम्झाउनु भएको छ। त्यतातिर पनि त्यो बन्ने कुराहरू अब सबै कुराहरू अब तीव्रता आइराखेको अवस्था छ।
हजुर
अब हेरौँ राम्रो हुन्छ। अब हामी यो अलिकति मैले चाहिँ के महसुस गरेँ भने धरान एकदम राम्रो छ, तर हाम्रो बाटोघाटो चाहिँ अलिक हामीले स्तरीय बनाउनु नसकेको नै मलाई चाहिँ अनुभव भयो। काठमाडौँमा जति दिन बसेँ, हुन त काठमाडौँ पहिला पनि गएको हो होइन, नगएको त्यस्तो नयाँ ठाउँ पहिलोचोटि गइयो भन्ने होइन, तर डिफ्रेन्स मैले हेर्दाखेरि चाहिँ हाम्रो चाहिँ बाटोहरूमै अलिकति हामीले कसरत गर्नुपर्ने देख्छु। र काठमाडौँले चाहिँ फोहोर व्यवस्थापनमा कसरत गर्ने, त्यो जाने बित्तिकै डङडङ गनाएर एउटा सानो स्टेटस लेखेको अहिले विवाद भइरहेको छ होइन,
त्यही त तपाईँको काठमाडौँको मेयर बालेन शाहज्यूसँग पनि अलिकति चाहिँ फेसबुकमा
त्यस्तो छ होइन। उहाँसँग त हाम्रो त्यस्तो कुनै तपाईँको निकटता पनि छैन, त्यस्तो दूरी पनि होइन। उहाँ संयोगवश
तपाईँको स्ट्याटस फेरि उहाँको रिप्लाई त्यसले अलिकति तात्तिरहेको छ कि अहिले सामाजिक सञ्जाल।
होइन, मैले त्यो एक खालको उहाँहरूलाई प्रोभोक गरिदिएकै हो, जानीबुझी प्रोभोक गरिदिएको। किनभने म त तपाईँलाई थाहा छ नि, म त अभियान चलाएर आएको मान्छे, एउटा सानो व्यथिति देख्ने बित्तिकै त्यसको विरुद्धमा बोल्ने, कराउने, नारा लाउने, आन्दोलन गर्ने मान्छे हो म होइन र। अनि जाने बित्तिकै चाहिँ नि चिल्ला चिल्ला फराकिला चाहिँ नि ए ऋण गरेरै भए पनि अब देशभरको सबैको रेभेन्यू त्यहीँ खनाएर भए पनि काठमाडौँको सडक त राम्रो बनाएको छ नि त साथीहरूले होइन। अनि बरु अरूतिर गाउँतिर हिलै हिलो कहीँ तुइन छैन है, त्यो देशभरको राजस्व सङ्कलन गरेर त्यहीँ तपाईँको 75% जति खर्च गर्छन्, सडक चाहिँ राम्रो बनाएको छ। तर छेउछेउमा साह्रै के फेरि पहिलोचोटि गाह्रो होला है, यस्तो साह्रो उल्टी आउला जस्तो गनाएर है, त्यतिखेर फेरि जाम, अब त्यही जाम हुँदाखेरि सर गइहाल्नु भए त हुन्थ्यो पो त जाम। अनि साइडमा तपाईँको डङ्गुर कुहिराखेको है, फोहोरबाट किरा निस्किराखेको। अनि मेरो पालो चाहिँ अब मन्त्री प्रधानमन्त्री बस्ने ठाउँमा यस्तो हाम्रो चाहिँ पावरफुल मेयर बस्नु भएको छ, यस्तो श्रमदान पो गरौँ के हो भनेको, त्यसले त एउटा राम्रै गएको हो नि त। उहाँले चाहिँ के के लेखिदिनु भएछ। अनि त्यस्तै त्यस्तै त्यो सामान्य कुरा हो, त्यो केही होइन,
हो, अहिले सञ्जालमा त चलिरहेछ त्यो सबै।
चलिरहेछ। मैले खोकेँ भने पनि सञ्जालमा चल्छ, अहिले केही छैन होइन। खोकेँ भने जे गर्दाखेरि पनि हाच्छिउँ गरेँ भने पनि चल्छ।
हाम्रो राष्ट्रिय आविष्कार केन्द्र पनि तपाईँ पुग्नुभयो होइन, महावीर पुनसँग भेटघाट भयो।
पुगेँ हो, पुगेँ।
अब यता शाखा स्थापनाको कुरो चाहिँ कहिले के के भयो कुराहरू चाहिँ?
शाखा स्थापना गर्ने भन्ने बारेमा उहाँले धेरै कुराहरू दिनुभयो। लगानी अलिक ठुलै लगाउनुपर्छ भन्ने खालको कुरा आयो। त्यो कुरामा चाहिँ म अलिकति गम्भीर भएर सोचिरहेको छु।
हजुर,
हेऱ्यौँ, उहाँ धेरै राम्रो चाहिँ नि गरिराख्नु भएको छ उहाँहरूले। त्यसमा चाहिँ अब हामी यहाँ पनि खोल्छौँ, उहाँ के अरे निर्णय भइसकेको छ होइन।
कार्यपालिकाबाट निर्णय त भइ नै सकेको छ।
अब हामीले केही तपाईँको चाहिँ नि पैसा सैसा लगाएर सिम्पल सुरुमा होइन, किनभने सुरुमा जन्मिँदै होइन त ठुलो र त्यो सशक्त हुने कुरो पनि हुन्न। अब हामी गर्छौँ र उहाँलाई नै एकचोटि बोलाएर सबै कुराहरू गर्छौँ। र इन्जिनियरिङ कलेजभित्र सम्भवतः गर्ने हो, अब कलेजले जग्गा दिनुपर्छ भन्ने हो, दिएन भने अरू स्कुलतिर भए पनि गर्छौँ हामी।
तपाईँको एउटा तस्बिर पनि निकै चर्चामा रह्यो होइन मेयर साहब, नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डसँगको भेट र तपाईँले अरू शीर्ष नेताहरूलाई नभेट्ने प्रचण्डसँग मात्रै भेट गर्ने भन्ने आशयको पनि।
कुन ए होइन, त्यो चाहिँ यस्तो भयो, त्यो चाहिँ आशय मात्रै हो।
हजुर
अब उपमेयरज्यू चाहिँ के अरे माओवादी केन्द्रको भएको कारणले उहाँकै आग्रहमा चाहिँ नि जाउँ न त मेयर साहब भन्नुभयो।
हजुर
अनि समय पनि अलिकति भएको थियो, म त होइन नजाउँ होला भनेको थिएँ, फेरि होइन जाउँ भन्नुभयो। अनि गयौँ, हामी गयौँ।
हजुर
अनि हाम्रो प्रचण्डसँग भेट भयो।
हजुर
उहाँलाई मैले बोलाएको छु, के अरे खोलामा के अरे हामी श्रम गर्दैछौँ, हेर्न आउनु होला, श्रमदान गर्नुपर्छ भनेर भनेको, हाँस्दै हुनुहुन्थ्यो, हुन्छ भन्ने थियो।
हजुर,
अब यो कहिले पो कार्यक्रम छ अरे, यो के कार्यक्रममा आउँदाखेरि चाहिँ आउने कुरा छ, अब हेरौँ, आउनुभयो भने उहाँलाई ढुङ्गा बोकाइहाल्नुपर्छ।
आउनु होला त म। हजुर हजुर।
बोक्नु पऱ्यो नि, नेता सेता सबैले बोक्नु पऱ्यो होइन, म पनि त नेतै हो नि होइन र।